सबैलाई मेरो युट्युब च्यानल हजुरलाई welcome अनि न्यानो अभिवादन जनाउँदै आज चाहिँ यो टिकट बेच्न जाँदैछु। 2400 त पुरा गर्नुपर्ने छ मैले, अनि 5 रुपियाँको टिकट आज चाहिँ आफ्नै गाउँमा बेच्दै बेच्दै जाँदैछु। हेरौँ कतिले राखिदिन्छ, कति चाहिँ देशलाई माया गर्नुहुन्छ र पुरा इन्डियन आर्मीलाई माया गर्नुहुन्छ उनीहरूले चाहिँ अवश्य पनि पक्कै पनि राखिदिनुहुन्छ होला। टिकटको दाम मात्र 5 रुपियाँ छ भन्दै भ्लग चाहिँ स्टार्ट गर्न गइरहेको छु। साथ सपोर्ट अनि सब्सक्राइब चाहिँ गर्नु चाहिँ नभुल्नु होला, किनकि यस्तो मेहनत गर्दै भ्लग हाल्दैछु, तपाईँहरूको सामु पुऱ्याउने कोसिस गरिरहेको छु है। मेरो गाउँकोबाट देख्ने दृश्यहरू डोना गाउँ, यसरी गुम्बा डाँडा, रिम्बिक डाँडा अनि पारी पारी देख्ने चाहिँ सिक्किमहरू हो। अनि अहिले चाहिँ आलुको पुरा एग्रिकल्चरको सिजन आएको छ यहाँनिर। अब चाहिँ इस्कुस सक्यो, इस्कुसले चाहिँ त्यति फाइदा लागेको जस्तो लागेन, इस्कुस चाहिँ झ्याप्पै हुन्छ हो। ओ कल्चुडा टिकट बेच्दै बेच्दै हाम्रो सन्दीप भाइको घरतिर जाँदैछु, किनकि सन्दीप भाइ पनि आर्मीकै हो नि त। भ्लग हेर्छ भने चाहिँ 5 रुपियाँको टिकट छ, टिकट चाहिँ यहाँ बोकिरहेको छ। फ्ल्याग डे अस्ति डिसेम्बरमा गयो, तर भए पनि एमाउन्ट 2400 कलेक्ट गर्नुपर्ने छ। भरिकोमा पुग्न आँट्यो। परिलाई पनि भेटेँ मैले, सन्दीपले भ्लग हेर्छन् होइन। म टिकट बेच्दै बेच्दै आएको कि यो त्यो हाम्रो फ्ल्याग दिएको थियो, अन्त यस बुहारीले पनि टिकट राखिदियो। यो चाहिँ अस्ति फ्ल्याग दिएको, एकदमै गाह्रो छ है टिकट साथमा। यही होला बाटो त, मेबी लाग्छ मलाई, कुन हो यही होला बाटो त, मेबी लाग्छ मलाई, कुन हो। भाइकोमा पनि भानिजकोमा पनि टिकट बेच्न आएको थिएँ, बुहारीले पनि राखिदिनु भयो, 50को राखिदिनु भयो, धन्यवाद। हुन्छ हुन्छ, thank you. परिसक्यो, अहिले लगभग 5 बजिसकेको छ, 5 बजेर 5 मिनट है। बेच्दै बेच्दै टुप्पोबाट चाहिँ अब यति रात परिसकेस् चाहिँ म टिकट बेचेर आइसकेँ घरमा। आपा पनि आइसक्यो होला, पापा बिचरा पापा एक्लै छ नि त। अब खानासानाको लेभल हिजो अस्ति बर्खाले चाहिँ यस्तो गरिदिएको थियो हाम्रो घर चाहिँ है, नामनिशानै छैन घरको। अहिले चाहिँ हाम्रो चाहिँ 3टा घर थियो, एउटा किचन भइहाल्यो यो है, अनि यो चाहिँ हाम्रो मूल घर थियो, माथिको देख्ने चाहिँ हाम्रो मन्दिर हो, अनि यहाँ चाहिँ आमाको चिनो थियो, अहिले चाहिँ छैन है। यस्तो भइरहेछ यस घरको अवस्था। बनाउँ भने पनि अब पैसाहरू छैन, धेरै गाह्रो हुन्छ नि त। ठिकै छ, बिस्तारै हेर्दै जाउँ, दुख बिमार चाहिँ नलागोस् है। अनि यहाँ मेरो रातिको दृश्य मेरो घरबाट देख्ने, नाम्लाबाट देख्ने चाहिँ त्यो पारीको देख्ने रिम्बिक हो। यो चाहिँ तुम्फुवा है, तुम्फुवा, त्यहाँ पनि लोसर कप हुन्छ है हर इयर्स होइन। अनि पारी देख्ने चाहिँ छोटाहाट हो, त्यहाँ चाहिँ अब क्रिसमस आउँदैछ नि त, ज्यादा क्रिस्टियनिटीहरू संस्थाहरू ज्यादा हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि एकदमै रातो रिपिङ लाइटहरू भइरहेछ है। अहिले चाहिँ म चाहिँ जस्ट टिकट लिएर चाहिँ आइपुगेँ है, यो हो टिकट है, हाम्रो पूर्व सैनिकको टिकट बेचेर आइपुगेँ। अब चाहिँ म चाहिँ इन्ट्री हाम्रो किचनभित्र, किचन चाहिँ यस्तै छ। अस्ति हाम्रो घर बिग्रेर दादाको बेड चाहिँ यहीँ छ, हाम्रो जेठा दाजुको बेड चाहिँ सुत्नुहुन्छ होइन। अनि आज लाइभ जाउँ भनेर सोचिरहेको छु, तर टाइमको अभावले गर्दाखेरि चाहिँ म भ्याउँदिनँ होला। अनि टिकट चाहिँ आज अब कति रहेको छ मेरो, अझै टिकट छ है, टिकट चाहिँ अझै रहेछ, यत्रो छ यो डल्लै छ टिकट है, यो डल्लै बेच्नुपर्ने छ। टोटल 270वटा 2400 पैसा पुरा गर्नुपर्ने छ।
पैसा चाहिँ कति छ के छ है त्यो पनि म तपाईँहरूलाई गनेर देखाउने छु। यहाँभित्र पैसा छ 2400 पुरा भएको छ कि छैन, अघि नै 1100 रुपियाँ थियो, यस्तै 1500-1600 रुपियाँ भयो होला। यस पैसा चाहिँ यो छ टिकटको पैसा यहाँभित्र छ। अब गनेर एक दिन तपाईँहरूलाई चाहिँ यो भिडियोमा देखाउनु चाहिँ पैसा चाहिँ यही छ हो। अनि धेरै टिकट अझै पनि बाँचेको छ, टिकट चाहिँ अझै पनि बाँचेको छ। यसरी कहिले चाहिँ बेचिसक्ने यो टिकट चाहिँ कम्ती छैन हो। 5 रुपियाँ गोटाले 2400 पुऱ्याउनु पर्ने। एनिवे के छैन, कोसिस गरिरहने हो। भित्र प्रसाद लिइराख्दैछ, प्रसाद हाम्रो सुमिरा बहिनीले चाहिँ प्रसाद पनि लिइराख्दैछ। Thank you so much बहिनीलाई। सुमिरा काकालाई पनि धन्यवाद, छामालाई पनि धन्यवाद, प्रसाद पठाइदिनु भएछ। प्रसादमा चाहिँ के रहेछ, फक्स ब्रेड, सेलरोटी, अलिकति झोचो गर्नुपर्छ होला, के केहरू लाग्न सक्छ है। बाहिरबाट लिएको नि त, बाहिरबाट भन्दाखेरि पनि त्यस्तो त होइन, अब अलिकति चाहिँ लु प्रसाद खाएँ। चिनी कम्ती रहेछ सेलरोटी। हिँडेको गरम भयो, पुरा गरम भयो। वाउ, दामी बनाएको छ सेलरोटी, सुमिराले पोलेको होला पक्कामा पनि। Thank you Sumira बहिनी। कस्तो पसिना पसिना हेर्नु न, आम्मामा कस्तो हिँडेर आएको नि त। अब खाना बनाउँछु बिचरा पापा पर्खिरहेको होला। ल भ्लग हेर्दै गर्नु होला है। पुरा जाडोले पनि लिप्सहरू पनि सुकेको छ क्या। भ्लग कन्टिन्यू हेर्नु होला भन्दै है, स्टप चाहिँ गरेको छुइनँ, अझै पेन्डिङ छ, देखाउनु छु। अब चाहिँ हतार हतार मैले खाना पकाउनु पर्ने हुन्छ है, किनकि म आज चाहिँ अब त्यो तपाईँहरूलाई मैले भनिसकेको थिएँ भ्लगमा है, बेचिसकेको थिएँ। टिकटले गर्दाखेरि अब खाना बनाउनु पर्ने पनि हुन्छ। ल बेलुकाको खाना निकाल्छु, पापा र मैले खाएको अहिले गरम गरिकन हाल्नुपर्छ। हाइजेनिक छ, हात त धोएँ मैले है। खाना बनाउनु पर्ने छ। ल टक्कै उम्ला हालिहाल्यो पानी पनि गरम गरम। ल यो उम्ली खुवाउनै पर्छ, नभए त अहिले भ्लग गर्ने साह्रो पर्छ नि त। ल भ्लग चाहिँ हेरिदिनु होला कन्टिन्यू। खाना बनाउँदैछु, अलिकति बिजी सेड्युल छ, बिचमा देखाउने छु तपाईँहरूलाई है। अहिले म खाना खाँदैछु है। लाम्चे खोर्सानी खाएको त हेभी पिरो भयो। पैसा सेन्ड गरिदिनु भएछ लाल दाले पनि, thank you thank you Lal Bahadur दादा। बिचरा हाम्रो लाले दाले पनि पैसा 100 रुपिस गरिदिनु भएछ, धेरै धेरै धन्यवाद। खाना खाँदैछु। आजको भ्लग चाहिँ यतिमै म शेष गर्न चाहेँ। मैले आज टिकट बेचेको अनि खाना अलिकति बनाएको पनि भिडियो हाल्नु सकिनँ है। लास्टमा एकैचोटि खाना बनाएर पापालाई छोडेर अन्त आफू खाएको मात्रै भ्लगमा सामेल गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर चाहिँ प्रतिक्रिया दिनु होला, माया गरिदिनु होला। छिट्टो छिटो मेरो च्यानललाई पनि साथ सपोर्ट दिएर सेलिब्रेटी बनाइदिनु होला मलाई पनि भन्दै यो भ्लगबाट चाहिँ बिदा लिएँ। फेरि पनि भेटौँला।
सब पिरो, कोही कोही बेला खान्छ नि त पिरो चाहिँ। बाई बाई, भ्लग हेर्दै गर्नु होला, माया साथ सपोर्ट सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, bye bye.